सबै श्रीमद् भागवत पढ्दा पाए तैँले तत्त्व ज्ञान, श्रीमद् भागवत पढ्दा पाए तैँले तत्त्व ज्ञान, त्यही ज्ञानलाई सद्गुरुले भन्छन् सत्य नाम, त्यही ज्ञानलाई सद्गुरुले भन्छन् सत्य नाम। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन, फेरि पाउन यो दुर्लभ छ जीवन। नारदले ध्रुवलाई सोहम मन्त्र दिए, नारदले ध्रुवलाई सोहम मन्त्र दिए, वशिष्ठले रामचन्द्रलाई त्यही मन्त्र दिए, वशिष्ठले रामचन्द्रलाई त्यही मन्त्र दिए। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन, फेरि पाउनलाई दुर्लभ छ जीवन। शुकदेव स्वामीले नै भागवत सुनाए, शुकदेव स्वामीले नै भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन, फेरि पाउनलाई दुर्लभ छ जीवन। कोही भन्छन् बाइबल ठुलो, कोही भन्छन् कुरान, कोही भन्छन् बाइबल ठुलो, कोही भन्छन् कुरान। सोहम नाम के हो जीवन पर गरुड पुराण, सोहम नाम के हो जीवन पर गरुड पुराण। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन। सोहम नाम जप मन फेरि पाउनलाई दुर्लभ छ जीवन, फेरि पाउनलाई दुर्लभ छ जीवन, फेरि पाउनलाई दुर्लभ छ जीवन। श्री हंस सद्गुरुदेव महाराजको, हृदय सम्राट भगवानको, श्रीमद् भागवत महापुराणको, सबै भागवत प्रेमीहरूको।
नारायण
शुकदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित, मैले हजुरलाई श्रीमद् भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धमा गएको दिनमा कति कथा प्रसङ्गको वर्णन गरेको थिएँ भनेदेखि वसुदेव र देवकीको विवाह भएको प्रसङ्ग अनि वसुदेव र देवकीको विवाह भएको अवस्थामा स्वयं राजा कंसासुरले आफ्नै बहिनीको विवाह भइसके पश्चात उनलाई अन्माएर रथ हाँकेर आफै गइरहेको अवस्थामा आकाशवाणीद्वारा देवकीको गर्भबाट जन्मिएको आठौं गर्भबाट तेरो मृत्यु हुन्छ। हे कंस, अहिले जसलाई तैँले माया र ममताको साथमा लिएर अन्माउँदैछस्, जसलाई पुर्याउन जाँदैछस्, त्यसैको गर्भबाट जन्मिएको बालक नै तेरो मृत्यु हुन्छ भनेको कारणले गर्दा ऊ किम कर्तव्य विमूढ भएको कथा प्रसङ्ग। त्यसै गरी राजा परीक्षितलाई शुकदेव स्वामी फेरि फेरि भन्नुहुन्छ, विभिन्न प्रकारसँगले आफू अब आफ्नै बहिनीलाई मार्न लागेको कथा प्रसङ्ग। अन्तिममा गएर वसुदेवले चतुर्याई बुद्धि प्रयोग गरेर, हे जेठान साहब, हजुर त यस्तो कुलमा जन्मिएको, आफ्नो कुलको वंशको अनि आफ्नो इष्टमित्र कुल कुटुम्बको ख्याल गर्नुपर्दछ। हजुर जस्तो मान्छेले एउटा अबला नारीलाई मारेर त्यो कलङ्कको टिको नलगाउनुहोस्। यदि हजुरको शिरमा त्यो कलङ्कको टिको रह्यो भने तपाईँभन्दा अगाडिका पुस्ता त बितेर गइहाले, पछाडिका आउने जति पनि 21वटा पुस्ता छन् ती पुस्तासम्म कंसले यसरी आफ्नै बहिनी मारेको थियो भन्ने छन्।
बरु हाम्रो घरबाट जन्मिएका जति पनि बालबालिकाहरू जन्मन्छन् ती सम्पूर्ण छोराछोरी हजुरलाई सुम्पा गरौँला। यस्ता प्रकारले भनिसकेपछि कंसले लौ त भनेर उसले पनि देवकी र वसुदेवलाई नेल ठोकेर जेलमा राख्यो भन्ने सम्मको कथा प्रसङ्ग। त्यसै गरी पहिलो गर्भ जन्मियो त्यो पनि कंसलाई बुझाइयो, दोस्रो जन्मियो त्यो पनि बुझाइयो, तेस्रो जन्मियो तेस्रो बुझाइयो, चौथो जन्मियो चौथो नै बुझाइयो, पाँचौँ बुझाइयो, छैटौँ बुझाइयो, सातौँ गर्भको पालामा सातौँ गर्भको पालो भइसकेपछि सङ्कर्षण विधिद्वारा देवकीको गर्भमा रहेको बच्चालाई रोहिणीको गर्भमा लगेर सङ्कर्षण गरियो। उतापट्टि रक्तस्राव हुनासाथै देवकीको गर्भ खेर गयो। महाराज कंसासुर हजुरको डर र भयको कारणले गर्दा आज देवकीको सातौँ गर्भ खेर गयो। सारा तरिकाले त्यसरी बुझाइसकेपछि मनलाई आनन्दित तरिकाले पारेर कंसासुर नाम गरिएको राजा बसिरहेको थियो। अब अष्टम गर्भको पालामा जब अष्टम गर्भ आउनुपर्ने थियो, भगवान शङ्ख चक्र गदा पद्म चार हातमा धारण गरेर माता देवकी र पिता वसुदेव भएको ठाउँमा दर्शन दिन जानुभयो र पूर्व जन्ममा तिमीहरूले म जस्तै छोरो पाऊ भन्नेको कारणले गर्दा आज म तिमीहरूको छोरो भएर तिमीहरूको गर्भमा बास लिँदैछु भनेको कथा प्रसङ्ग। अष्टम गर्भको प्रादुर्भाव हुनुभन्दा पूर्व नै वरिपरिको वातावरण अत्यन्त रमणीय बनेको कथा प्रसङ्ग र भगवानले गर्भधारण गरिसके, भगवान गर्भमा प्रवेश गरिसकेपछि जब महास्पूर्ण भयो भगवान कृष्णचन्द्र परमात्मा पृथ्वी मण्डलमा अवतरण भएको कथा प्रसङ्ग। त्यसै गरेर नन्द बाबाको घरमा वसुदेवले लगेर, नन्द बाबा भएको ठाउँमा वसुदेवले लगेर कृष्णलाई बुझाएको अनि उताबाट जन्मिएकी छोरीलाई लिएर आएको। छोरी लिएर आइसकेपछि छोरी जब त्यो सानो बच्ची रोइसकेपछि कंसका सारा सेनाहरू बिउजिएको प्रसङ्ग। उनीहरूले बिउजिएर गएर यसो हेर्दाखेरि कन्या उत्पत्ति भएको, महाराज कंसासुरलाई गएर कन्या उत्पत्ति भएकी छन् भनेर जानकारी गराएको कथा प्रसङ्ग। जे जेसुकै जन्मिए तापनि आठौँ गर्भद्वारा नै मेरो मृत्यु हुन्छ भन्ने जानकारी आएको कारणले गर्दा चाहे छोरा होस् चाहे छोरी होस् केहीलाई पनि म छोड्नेवाला छैन भनेर अगाडिपट्टि रहेको शिलामा पछारेर त्यो बच्चालाई मारिदिन्छु भनेर मायादेवीलाई आफ्नो हातमा लिएर शिलामा पछार्न लाग्दाखेरि मायादेवी आकाश मार्गमा गएको कथा प्रसङ्ग मैले तिमीलाई वर्णन गरेँ। महाराज परीक्षित कंसासुरले यस्ता प्रकारसँगले मार्न लाग्दा आठौँ गर्भको रूपमा प्रादुर्भाव भएको भनिएको त्यो बच्ची पनि उडेर गइसकेपछि ऊ अत्यन्त क्रोधित भएको कथा प्रसङ्ग। आकाशवाणीबाट मायादेवीले, आकाश मार्गबाट मायादेवीले भन्नुभयो, हे पापिष्ट कंसासुर, तैँले मलाई के मार्न सक्छस्? तँलाई मार्ने अहिले यति बेला यहाँ छैन, त्यो जन्मिसक्यो। जसलाई तैँले मार्नलाई भनेर मलाई मार्न भनेर आएको छस्, म त देवको गर्भबाट जन्मिएको बच्चा होइन भनेको कथा प्रसङ्ग। तत्पश्चात कंसले आफ्ना भाइ भारदार मन्त्री परिषद सम्पूर्ण बोलाएर आजको मितिसम्ममा जन्मिएका 10 दिन भएका सारा बच्चाहरू गोकुलमा जाऊ, भए जति सबै मारिदेऊ भनेर पठाएको प्रसङ्ग। र त्यसै बेलामा उता गोकुलवासीहरूलाई सपनामा आएको प्रसङ्ग, भगवान कृष्णचन्द्र परमात्मा प्रादुर्भाव भइसकेपछि सबैले गर्भ अवस्थामा नै रहँदा जब भगवान कृष्ण परमात्मा जन्म हुनुभन्दा अगाडि नै उनीहरूले सपनामा देखे कि वसुदेव र देवकीको घरमा एउटा बालक जन्मिएको, यो बालकले अत्यन्त मिठोसँग कसैलाई आमा भनेर बोलाएको छ, कसैलाई बाबा भनेर बोलाएको छ, कसैलाई दिदी भनेको छ, कसैलाई बहिनी भनेको छ। मिठोसँग दही र माखन मागेको उनीहरूले सम्झिए। त्यही अनुरूपको भगवान कृष्णचन्द्र परमात्मा प्रादुर्भाव भइसके पश्चात साराले नन्दोत्सव गरेको कथा प्रसङ्ग, नन्दको घरमा नन्दोत्सव गरेको कथा प्रसङ्ग गएको दिनमा हामीले वर्णन गरेका थियौँ। राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, अब कति कथा श्रवण गर्न चाहनुहुन्छ हजुर भनिबक्सियोस् भन्दाखेरि राजा परीक्षित हात जोडेर बिन्ती गर्नुहुन्छ शुकदेव स्वामीको अगाडि। उहाँ भन्नुहुन्छ, भगवान हजुरले मलाई सातै दिनको दिनमा मोक्ष गर्नको लागि भनेर श्रीमद् भागवत महापुराण श्रवण गराइरहनु भएको छ। म पनि अत्यन्त एकचित्त रहेर श्रवण गरिरहेको छु। मेरो मन चञ्चल भइरहेको छ, मैले मनलाई एकत्र पार्न सकिरहेको छैन। भगवान कृष्णचन्द्र परमात्मा यस्ता प्रकारसँग मथुराको कारागारमा जन्मिनुभयो अनि गोकुलमा गएर नन्द बाबा र यशोदाको घरमा बस्नुभयो।
यो कस्तो अनर्थको लीला हो मेरा प्रभु, यसको बारेमा म सुन्न चाहन्छु। भगवानले बाल अवस्थामा गरेका लीलाहरू के के हुन्, कस्तो कस्तो खेल खेल्नुभयो, सारा गोप गोपाङ्गनाहरूसँग कसरी रम्नुभयो भुल्नुभयो, यसको बारेमा पनि म सुन्न चाहन्छु भनेर सारा तरिकाले सोद्धाखेरि शुकदेव स्वामी राजा परीक्षितलाई अगाडि भन्न लाग्नुभयो। लौ त महाराज परीक्षित सुन, म विस्तारले तिमीलाई भगवान कृष्णचन्द्र परमात्माको बाल लीला जो छ त्यसको बारेमा वर्णन गर्छु भन्नुभयो। अब उता धुमधामसँग नन्द बाबा र यशोदाले
गोपानी माधव नाम आए त्यसमा महाराज असलाई क्लिन्न दिया सबै एवं
धुमधामसँग नन्द बाबा र यशोदाले नन्दोत्सव गरिरहेको अवस्थामा सारा गाउँलेहरू नै त्यहाँ जुटिरहेको अवस्थामा उतापट्टि राजा कंसासुरले आफ्नो काललाई मार्नको निमित्त भनेर विभिन्न प्रकारले मान्छेहरू पठाउने अनि त्यहाँ भएका बच्चाहरू को को छन् भनेर गुप्तचर पठाउने काम गरिरहेको अवस्थामा यतापट्टि के भयो त भन्नुहुन्छ भनेदेखि राजा परीक्षित आफ्नै बहिनी पुतनालाई उसले भन्यो, हे बहिनी पुतना, यदि तिमी मलाई माया गर्छौ, म प्रति तिम्रो प्रेम भाव छ भने जाऊ, आजको दिनसम्म जन्मिएका 10 दिन भएका जति पनि बालबच्चाहरू छन् ती बालबच्चाहरूलाई तिमी मारिदिएर आऊ भनेर पठाइदियो। उता पुतना पनि गोकुलतर्फ लागिन्, यता नन्दोत्सव सकियो। नन्दोत्सव सकिसकेपछि नन्द बाबा र वसुदेवको भेट भयो। जमिनको कर बुझाउन भनेर गएका बीच बाटोमा उनीहरूको भेट भइसकेपछि नन्द बाबा र वसुदेवको बीचमा भलाकुसारी हुन लाग्यो। नन्द बाबाले जब वसुदेवलाई देख्नुभयो, ओहो वसुदेवजी, हजुरलाई आज मैले दर्शन गर्न पाएँ, हजुरको त पहिलो गर्भ पनि लग्यो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ गर्भ पनि गयो, आठौँ गर्भ पनि गयो, स्वर्ग गयो भनेको सुनेको छु, हजुरलाई त साह्रै गाह्रो भएको छ भन्दाखेरि मेरो त भए जति सबै पिउसाहरू सकिए। यस्ता प्रकारसँगले आनन्दसँग कुरा गरिरहेको खण्डमा नन्द बाबालाई वसुदेवले भन्नुभयो, अब कंस आठौँ गर्भको बारेमा अत्यन्त चिन्तित भएको कारणले गर्दा उसका सेनाहरूलाई र उसका गुप्तचरहरूलाई अहिले यति बेला गोकुलमा पठाउँदैछ। गोकुलमा भएका र जन्मिएका भर्खर जन्मिएका 10 दिनभित्रका बच्चाहरूलाई मार्नु भन्ने आदेश दिएर पठाएको छ। त्यसो भएको कारणले गर्दा तपाईँकोमा भएका बालबच्चाहरू, त्यो गाउँमा भएका सारा बालबच्चाहरूलाई संरक्षण गर्नुहोस्। यस्ता प्रकारसँगले जब वसुदेवले नन्द बाबालाई यस्ता प्रकारसँग बताए, कंसले गोकुलमा सबै बालकहरूलाई मार्ने योजना बनाएको कुरा पनि सम्पूर्ण तरिकाले बताइसकेपछि आफ्नो तरिकाले बाटो लागि खुलेर गए। उतापट्टि कंसले पठाएकी बहिनी, कंसकी बहिनी पुतना पनि जन्मिएका 10 दिनभित्र भएका सारा बालबच्चाहरूलाई मार्नको निमित्त भनेर गोकुलतिर लागेको। यसो हेर्दाखेरि त माता यशोदाले बालबच्चालाई, त्यो बालबच्चा अवस्थामा रहनुभएका बाल भगवानलाई सारा तरिकाले खुवाई पियाई गरेर सुताएर राखेको ठाउँमा उसले थाहा पाई गौशालाको बिचमा त्यति राम्रो स्थानमा त्यहाँनिर बच्चालाई सुताएको देखिसकेपछि उसले ओहो यही बच्चा पो कृष्ण हो भनेर कृष्णलाई अत्यन्त परम सुन्दरी रूप लिएर गएर कृष्णलाई उठाई र कृष्णलाई उसले चिने। भगवान कृष्णचन्द्र परमात्मा नै मुसु मुसु हाँसेर, ए पुतना, तिमी आइपुग्यौ, अब तिम्रो उद्धार हुने बेला भयो भन्ने सोच्न लाग्नुभयो। उसले लिएर गयो। अत्यन्त परम सुन्दरी रूप धारण गरेर गएकी पुतना, त्यो पुतनाले आफ्नो वक्षस्थलमा राखेर कृष्णलाई स्तनपान गराउन लागि, जबकि उसको स्तनबाट विष बहनु पर्ने थियो। मातृ स्नेहले दिएको विष पनि अमृतमा परिणत हुँदो रहेछ। सबै भगवानको माया छ, सबै भगवानको लीला छ। त्यो सुन्दर युवती जो स्वयं सुतेको कृष्णलाई उठाएर उसले आफ्नो काखमा लिएर स्तनपान गराउन लागि गाढम कराभ्यम भगवान प्रपीड्य तत् प्राणै समम रोष समन्वितो पिबत। भगवान कृष्णचन्द्र परमात्माले पनि के गर्नुभयो भने त्यो बालावस्थामा दुध चुस्दाखेरि हातले स्तन समाएर बलपूर्वक दबाएर त्यसको प्राणहरण गरिदिनु भयो। जब भगवानले उसको प्राणहरण गर्न लाग्नु भएको थियो, उसको विकराल अवस्थामा, अत्यन्त ठुलो र डरलाग्दो अवस्थामा पुतना गए र अलिकति उतापट्टि भगवान कृष्णचन्द्र परमात्मालाई पीडाको साथमा बोकेर उडाएर लिएर गई र त्यहीँनिर प्राणहरण गरिदिनु भयो। उसलाई प्राणहरण गर्दाखेरि जब अत्यन्त ठुलो आवाज आयो, सबै लौ न के भयो भनेर हेर्न लागे। हतार हतार गएर माता यशोदा आफ्नो सुताएको छोरोलाई हेर्नुहुन्छ, सुताएको छोरो त छैन। आफ्नो छोरोलाई नदेखिसकेपछि धुरो धुरो रुन लाग्नुभयो। उतापट्टि सारा गोप गोपाङ्गनाहरू गए, सबैले गएर त्यो पुतनाको जो ढलेको लास छ त्यो लासलाई सबैले बञ्चराले काटेर टुक्रा टुक्रा पारेर त्यसलाई त्यहीँ डढाइदिए। भगवान कृष्णचन्द्र परमात्माले त्यो सानो अवस्थामा नै, बाला अवस्थामा, जसको नामाकरण समेत भएको छैन, त्यस्तो अवस्थामा पनि भगवानले पुतनालाई वध गरिदिनु भयो। सबैजनाले भन्न लागे, कृष्ण बाला सानै पो थिए, साह्रै ठुली पुतना मार्दिए।
कृष्ण 6 दिनको थिए साह्रै ठुली पुतना मारिदिए। कृष्ण 6 दिनको थिए साह्रै ठुली पुतना मारिदिए, साह्रै ठुली पुतना मारिदिए। त्यो दुश्मन हरि तिमीले कसरी चिन्यौ नि, दुश्मन भनी तिमीले त कसरी चिन्यौ नि, त्यो विषालु बिँदाहरी कसरी पिलाउने, त्यो विषालु दुधाहरी चुसेरै मार्ने। कृष्ण 6 दिनको थिए साह्रै ठुली पुतना मारिदिए। कृष्ण 6 दिनको थिए साह्रै ठुली पुतना मारिदिए। ठुलो होला हरे दैव विषले पेट, ठुलो होला हरे दैव विषले पेट, ढली गइन् पुतना त भइगइन् अछुत, ढली गइन् पुतना त भइगइन् अछुत। कृष्ण 6 दिनको थिए साह्रै ठुली पुतना मारिदिए। कृष्ण 6 दिनको थिए साह्रै ठुली पुतना मारिदिए, साह्रै ठुली पुतना मारिदिए, साह्रै ठुली पुतना मारिदिए। श्री कृष्णचन्द्र भगवानको।
सुखदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित यस्ता प्रकारसँगले सारा गोकुलवासीहरूले पुतनाको सद्गत गरिदिए। सुखदेव स्वामीको अगाडि हात जोडेर राजा परीक्षित भन्नुहुन्छ, हे भगवान, हजुरको मुखारविन्दबाट मैले पुतनालाई उद्धार गरेको कथा प्रसङ्ग सुन्ने सुअवसर प्राप्त गरेँ। पुतना को थिए, के कारणले गर्दाखेरि भगवान कृष्णचन्द्र परमात्मा जो त्यो सानो अवस्थामा मरण पनि नभएको अवस्थामा नै गएर पुतनाको इच्छा पूर्ण गरिदिनु भयो, त्यसको बारेमा सुन्न पाऊँ मेरा प्रभु भनेर जब राजा परीक्षितले भन्नुभयो, सुखदेव स्वामी अगाडि भन्नुहुन्छ, महाराजा परीक्षित, पूर्वजन्ममा पुतना राजा बलिकी छोरी रत्नमाला थिए। जब भगवानले वामनको रूप धारण गरेर बलिको राज्य हरण गर्न आउनुभएको थियो, त्यति बेला अति सुन्दर त्यो बाल रूप देखेर मोहित भएर मनमा नै रत्नमालाले भनेकी थिइन्, ओहो यति राम्रो यति सुन्दर बच्चा मेरो भइदिएदेखि म त्यसलाई कस्तो मजाले स्तनपान गराउँथे, कति प्रेम भावले राख्थे भनेर उनले कल्पना गरेकी थिइन्। त्यही भएको कारणले गर्दा भगवानले पूर्व जन्मको कुरालाई सम्झिएर रत्नमालाले जो पुतनाको रूप लिएर आएकी थिइन् उसको काखमा बसेर स्तनपान गरिदिनु भएको हो भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले वर्णन गर्नुभयो। सुखदेव स्वामी र राजा परीक्षितको बीचमा भइरहेको यस्तो प्रकारको अन्तर्संवादमा भगवान श्रीकृष्णको जन्मको नक्षत्र पारेर एक दिनको कुरा हो, यशोदाले उहाँलाई स्नान गराउनु भयो। आफ्नो पुत्रलाई स्नान गराएर त्यहाँ सुताइदिनु भयो। केही बेरपछि उहाँ जागा हुनुभयो। दैव संयोग के रहेछ भने त्यति बेला घरमा टन्न पाहुना आएका, ती टन्न आएका पाहुनाहरूलाई त सत्कार गर्नु पर्यो। माता यशोदालाई फुर्सद नै थिएन।
हतार हतार गरेर कर्म गरिएन भने, हतार हतार गरेर काम गरिएन भनेदेखि त त्यो अवस्थामा अब यो मेरो बच्चा उठ्छ, भोकाउँछ, त्यसलाई मैले खानपिन गराउनु पर्छ भनेर स्नान गराएर कृष्णलाई सुताएको। कृष्ण जागा हुँदा आमालाई देख्नु भएन। भगवानले स्तनपान गर्न खोज्नुभयो, दुधपान गर्न खोज्नुभयो, भोक लाग्यो, दुध खान खोज्दाखेरि देख्नु भएन। त्यति बेला उहाँले झलक्क अगाडिपट्टि देख्नुभयो, एउटा सकट रहेछ, भाँडोमा दुध राखेको रहेछ, त्यहाँ सुताएर गएको। भगवान बेजोडसँग रुँदै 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 हात र गोडा चलाउन लाग्नुभयो। यसो गरेर हात र गोडा चलाएर जहाँ त्यो दही दुध राखिएको भाँडो थियो, त्यो भाँडोलाई एक लात्ती पड्काइदिनु भएको, भाँडो फुट्यो। अरू बच्चाहरूलाई यशोदाले भनेकी थिइन्, कृष्ण उठ्ला, यो बाबु उठ्ला, बाबुलाई यसो हेर्नु है, उठ्यो भने मलाई जानकारी गराइदिनु भनेर उनी कर्ममा लागेकी थिइन्। घोडाले सकट जब भञ्जन गर्नुभयो, अरूलाई सोध्न लागिन्, बाबु यो कसरी भयो? यहाँ त यति सानो बच्चा छ जसले राम्रोसँग हात गोडा पनि चलाउन सक्दैन, मेरो छोराले त यो बिगो गरेन भन्दाखेरि सबैले भन्थे, यो त हामीले होइन, तपाईँले सुताएको बच्चाले हो आमा भन्थे। सबैले उसैलाई दोष दिए। ओहो, त्यति बेला आमालाई भाँडो फुटेको, दही दुध गिरेको त्यसमा कुनै प्रभाव भएन। ओहो, मेरो सानो बच्चा यति ठुलो भाँडो फुट्दाखेरि कतै मेरो छोराको सातो गयो कि, सातो बोलाउने मान्छे लिएर आएर सातो बोलाउन लाग्नुभयो, स्वस्ति शान्ति गराइदिनु भयो। राजा परीक्षितलाई शुकदेव स्वामीले यस्ता प्रकारसँगले वर्णन गरिसकेपछि शुकदेव स्वामीले फेरि सोध्नुभयो, प्रभु सकट पूर्वजन्ममा को थियो, के कारणले गर्दाखेरि हो सकट भएर जन्मनु पर्यो अनि भगवानले के कारणले गर्दाखेरि त्यसको मोक्ष गरिदिनु भएको हो, यसको बारेमा सुन्न पाऊँ मेरा प्रभु भनेर सोद्धाखेरि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, पूर्वजन्ममा हिरण्याक्षको छोरो उत्कच बलले घमण्ड भएको, त्यो घमण्ड भएर लोमस नाम गरेको आश्रम ऋषिको आश्रममा गएछ। उसले देहरहित भएर त्यो ऋषिको आश्रममा गएर उसले अत्यन्त खराब कर्म गर्यो, ऋषिलाई अप्ठ्यारो बनाइदियो र ऋषिको उपहास गरेको कारणले गर्दा बाबु त जड देहरहित भएर बस्नु परोस्, तैँले देहरहित भएर बस्नु पर्दछ, किनभने तैँले गरेको कर्म जड स्वभावको छ, त्यो भएको कारणले गर्दा त त्यसरी पर भनेर चाहिँ श्राप दिनुभएको थियो। त्यही श्रापको कारणले गर्दाखेरि ऊ सकट भएको थियो। उसले फेरि बिन्ती गरेर भन्न लाग्यो, प्रभु म मेरो अहंताको कारणले गर्दा, मेरो घमण्डको कारणले गर्दा मैले गल्ती त गरेँ, तर मलाई मोक्ष दिलाइदिनुपर्छ भन्दा कृष्णको अवतारमा जब कृष्णको चरण स्पर्शबाट तेरो मोक्ष हुन्छ भनेर सकटलाई लोमस ऋषिले भन्नुभएको थियो र त्यही ऋषिको वचनलाई सिद्ध गर्नको निमित्त पनि भगवानले सकटको उद्धार गरिदिनु भएको हो भन्नेसम्मको कथा प्रसङ्ग यो अध्यायमा यता मात्रै विस्तार गरियो। जय भगवान श्रीमद् भागवत महापुराणको। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव।
शुकदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित, यस्ता प्रकारसँगले सारा तरिकाले मैले हजुरलाई कृष्णको बाल लीला जो छ त्यसको बारेमा वर्णन गरिरहेको छु। अनन्य म बाल लीला पनि तपाईँलाई वर्णन गर्छु भन्नुभयो। एक दिनको कुरा हो, माता यशोदाले आफ्नो पुत्रलाई काखमा लिनुभएको रहेछ। काखमा लिएर डुलाइरहेको अवस्थामा कृष्ण यति धेरै भारी बनिदिनु भयो कि माता यशोदाले कृष्णलाई थेग्न सकेनन्। थेग्न नसक्ने अवस्था आइसकेपछि उनले साह्रै भारी हुनुभएको कृष्णलाई भुइँमा राखिदिनु भयो। भूमौ निधाय तम गोपी विस्मित भार पीडिता। आश्चर्यमा परेकी यशोदाले उहाँलाई सम्हाल्न जब सक्नु भएमा भुइँमा छोडिदिनु भयो। त्यसै बखतमा कंसले पठाएको अर्को एउटा दूत थियो, तृणावत नाम गरेको दैत्य, जसले वायुको रूप लिएर आयो र भुमरी पार्न लाग्यो। भुमरी पारेर भुमरीको बिचमा कृष्णलाई उडाएर उसले लिएर गयो। कृष्णले तृणावतलाई पनि चिन्नुभयो। चारैतिर भुमरीको कारणले गर्दा धुलो नै धुलो छाएको। त्यो तृणावतलाई उहाँले घाँटी।